चर्चित र्‍यापर आशिष राणा लाउरे पोखराबाट पक्राउ परेका छन्। बुधबार राति पोखराको न्यू रोडबाट लागु औषध ब्राउन सुगर किन्न लागेको अवस्थामा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले बताएको छ। अब उनीमाथि अदालतबाट म्याद लिएर मुद्दा प्रक्रिया तथा अनुसन्धान अगाडि बढाइने एसपी रमेश थापाले बताएका छन्। एसपी थापाले लाउरे सहित अन्य 3 जनालाई नियन्त्रणमा लिएको बताए। प्रहरीले उनीहरूको परिचय भने खुलाएको छैन। पक्राउ परेका अरूबाट ब्राउन सुगर पनि बरामद गरेको एसपी थापाले बताएका छन्। उनका अनुसार लाउरेसँग भने ब्राउन सुगर भेटिएको छैन। युवा माझ चर्चित लाउरे रियालिटी सो हिमालय रोडिजका निर्णायक पनि हुन्। उनी र्याप ब्याटलबाट उदाएका हुन्। उनको नेपपको बाटो, हाउडे, मेरो सोल्टा, सुपर सागा, तितो सत्य, चुपलाग लगायतका गीतहरू चर्चित छन्। उनले ताण्डव सिनेमामा पनि खेलेका छन्। पोखराको नयाँ बजार घर भएका लाउरे यसअघि विवादमा आएका थिएनन्। भिटेन, साकार जस्ता समकालीनहरू विवादमा छाइरहँदा उनी विवादबाट बाहिरै थिए। र्यापरसँगै उनी अभिनेता, कवि, लेखक पनि हुन्। प्रहरीले लाउरेसँगै विक्रेताहरूलाई घटनास्थलबाट पक्राउ गरेको थियो। त्यहाँबाट उनीहरूको कोठामा समेत प्रहरीले खान तलासी गरी केही परिमाणमा लागु औषध बरामद गरेको बुझिएको छ। लाउरेबाट लागु औषध बरामद नभए पनि खरिद गर्ने मनसाय देखिएकाले लागु औषध नियन्त्रण ऐन आकर्षित हुन सक्छ। ऐन अनुसार लागु औषध सेवनमा भन्दा कारोबारमा कडा सजायको व्यवस्था छ। ऐनमा ब्राउन सुगर लगायतका लागु औषध सेवन गर्नेलाई 10,000 जरिवाना वा 1 वर्ष कैद सजाय हुन सक्छ। कारोबारीलाई भने बरामद भएको लागु औषधको मात्रा हेरेर 20 वर्षसम्मको सजाय हुने व्यवस्था छ।